हेलो, आजको भिडियो चाहिँ एकदमै इन्ट्रेस्टिङ छ है, अबाउट मेरो जर्नी होइन, नेपालदेखि युएईसम्मको जर्नी कस्तो रह्यो, कस्तो कस्तो सिचुएसनहरू फेस गर्नु पर्यो, एउटा लेडिज भएर कस्तो कस्तो खालको सिचुएसनहरू फेस गर्नुपर्छ, आफ्नो देश छोडेर अरूको देशमा जाँदा कस्तो कस्तो परिस्थितिहरूको सामना गर्नुपर्छ, मेरो जर्नी स्टार्टिङ कहाँबाट भयो, मैले कति स्ट्रगलहरू भोग्नु पर्यो होइन, इभन मेरो 6 इयर 7 इयरको टाइमिङसम्म मैले के कति कुराहरू भोगेँ होइन, पिएसबिडीमा आउँदा मैले के के कुराहरू भोग्नु पर्यो, त्यो सबै कुराहरू म हजुरहरूसँग आज सेयर गर्न गइरहेको छु। भिडियो चाहिँ एकदमै इन्ट्रेस्टिङ छ, सबैजनाले सोधिराख्नुहुन्छ सिस्टर हजुरले केमा काम गर्नुहुन्छ, कति भयो आएको होइन, कुन मेन पावरबाट आउनुभएको, धेरै कुराहरू सोधिराख्नु भएको हुन्छ। सो आजको भिडियो चाहिँ प्लिज स्किप नगरिकन हेरिदिनु होला सबैजनाले। यो चाहिँ मेरो नेपालदेखि युएईसम्मको जर्नी म हजुरहरूसँग एक्सप्लेन गर्न गइरहेको छु। सो आजको भिडियो चाहिँ एकदमै इन्ट्रेस्टिङ छ है गाइज, स्किप नगरिकन हेर्नु होला। हेलो गाइज, नमस्ते, welcome to Jharna blog. यहाँहरूलाई झर्ना ब्लगमा स्वागत छ। म चाहिँ यो मेरो यहाँनिर चाहिँ गार्डन छ क्या होइन, यो चाहिँ मेरो एकदम सकुनवाला प्लेस हो क्या। मलाई यहाँनिर आएर एकछिन टाइम स्पेन्ड गर्न लाइक हुन्छ नि, हरियाली खजुरको बोटहरू छ होइन, सबै फ्रुटहरूको सुन्तला कागती सबै बोटहरू छ। मलाई चाहिँ एकदम यहाँनिर आएर बस्न चाहिँ एकदमै एकदमै गुड, एकदमै राम्रो फिल हुन्छ क्या। मलाई यहाँनिर आउँदा चाहिँ आफ्नै गाउँठाउँमा छु जस्तो खालको होइन, पोजिटिभ भाइबहरू आउने भएको भएर प्रायः जसो चाहिँ म यहाँनिर आएर भिडियो बनाउँछु, किनकि रुममा पनि छुट्टीको टाइममा सबैजना हुनुहुन्छ, उहाँहरू आफ्नो घर फ्यामिली यताउता कुरा गर्न पनि व्यस्त हुनुहुन्छ। सो त्यो भएर प्रायः जसो चाहिँ म यहाँनिर आएर भिडियो बनाउने गर्छु। मैले हजुरहरूलाई अगाडि पनि भनिसकेँ आजको स्पेसल भिडियो के को लागि भनेर होइन। आजको स्पेसल भिडियो भनेको चाहिँ मेरो पर्सनल कुराहरू है, सबै कुरा, मेरो पिएसबिडीको जर्नी, म नेपालबाट युए आउँदासम्मको जर्नी चाहिँ मैले हजुरहरूलाई जस्ट सेयर गर्न खोजेको। धेरैजनाले सोधि पनि राख्नु भएको थियो होइन। सो आज चाहिँ यो भिडियो सबै मेरो बारेमा हो। मैले कति कुराहरू भोगेँ होइन, कति कुराहरू भोगिरहेको छु स्टिल अहिलेसम्म, यो सबै कुराहरू मैले हजुरहरूसँग सेयर गर्न गइरहेको छु। यो भिडियो चाहिँ आज लामो त हुन्छ होइन, सरी त्यसको लागि चाहिँ, तर मेरो सबै स्टोरीहरू सुनाउँदा भिडियो अलिकति लामो होला, सरी त्यसको लागि। फर्स्टमा चाहिँ म मेरो खासमा चाहिँ आउने प्लान पनि थिएन होइन, अब विदेश नै आइन्छ भन्ने त्यस्तो केही पनि थिएन माइन्डमा होइन। मैले आफ्नै तरिकाले आफ्नै लाइफ चलाएर बसिरहेको थिएँ। सो एक दिन चाहिँ मलाई त्यो मेरो दिमागमा सायद हुन लेखेको कुरा हुन्छ नि त होइन, केही कुराहरू हुन लेखेको छ भने चाहिँ अलिकति भाइब पहिला पनि आउँछ, सायद त्यस्तो केही भएको थियो होला। अनि म चाहिँ यत्तिकै न्युज पढेर बसिरहेको थिएँ होइन, अनि मेरो दिमागमा चाहिँ एकदमै त्यो विदेश जान्छु अब होइन, योभन्दा बेटर फ्युचर खोज्नको लागि, योभन्दा बेटर अप्सन खोज्नको लागि होइन जानुपर्छ होइन। अहिले यत्तिकै नेपालमा बसेर अब त्यति राम्रो केही पनि छैन यहाँनिर, योभन्दा अलिकति केही राम्रो हुन्थ्यो कि बाहिर गएर भनेर लाइक हुन्छ नि त, एउटा सोच्ने, फ्युचरको बारेमा सोच्ने, आफ्नो आफ्नो फ्यामिलीहरूको बारेमा सोच्ने दिमागमा आउँछ नि हरेक कुराहरू। सो सोचेर बसिरहेको थियो, पत्रिका हेर्दै थिएँ, अनि पत्रिकामा चाहिँ मैले एउटा विज्ञापन देखेँ कि कुनै पनि कम्पनीलाई होइन पिएसबिडी सेक्युरिटी गार्ड चाहिएको छ, त्यसको लागि चाहिँ इन्टरभ्यू यो टाइममा छ भनेर चाहिँ एउटा मेन पावरले चाहिँ त्यो एडभर्टाइजमेन्ट जस्तो एउटा पेपरमा, कान्तिपुर समथिङ कुन पेपरमा चाहिँ लेखेर आएको थियो क्या। त्यो मेरो बेस्ट ठाउँ हो क्या। त्यस्तो आउने प्लान पनि त्यस्तो केही थिएन होइन। अनि लाइक त्यो न्युज हेरिसकेपछि चाहिँ मलाई त्यो आउन के रहेछ, ट्राई गरिदिउँ न त एकचोटि भन्ने खालको फिल भयो क्या। अनि ट्राई गरिदिउँ न त एकचोटि भनेर अनि मैले मेन पावरमा फोन गरेँ होइन, यस्तो यस्तो कोटा आएको रहेछ लेडिजको लागि, के हो, कति हुन्छ स्यालेरी, जान कति टाइम लाग्छ, हुन्छ नि त सबै कुराहरू मैले उहाँहरूसँग बुझेँ। बुझिसकेपछि उहाँले भन्नुभयो, सायद मैले स्याटरडे कल गरेको थिएँ, मन्डे चाहिँ इन्टरभ्यू छ, दुईजनाको मात्रै कोटा बाँकी छ, if you are interested होइन आउनु पऱ्यो छिटै भन्ने जस्तो कुरा भएपछि चाहिँ मैले घरमा नर्मली सल्लाह गरेँ, म चाहिँ अब काठमाडौँ मेरो केही काम छ भनेर चाहिँ म त्यहाँबाट चाहिँ निस्किएँ।
आफ्नो मेन पावरमा गएँ। मेन पावरमा गइसकेपछि त्यहाँको मान्छेले इन्टरभ्यू लिनुभयो। इन्टरभ्यूमा चाहिँ उहाँले नर्मली कुराहरू यस्तो यस्तो हो, पिएसपिडीको लागि चाहिँ यो यो कुराहरू आउँछ त्यहाँनिर, सायद हजुर पास गर्न सक्नुहुन्छ होला, यदि भोलि केही प्रब्लम हुने खालको त्यस्तो सिचुएसन छ भने हजुर नजाँदा हुन्छ, हजुर यहीँ पनि नेपालमा केही गरी खान सक्ने मान्छे हो हुन्छ नि। अब त्यस्तो टाइपले उहाँले सायद फ्युचरमा केही उसले प्रब्लममा पार्छ कि समथिङ त्यस्तो केही भनेर सायद भन्नुभएको होला पहिला नै होइन, प्रिभेन्सनको लागि। सो मैले उहाँहरूलाई भनेँ ओके म जान्छु होइन, म मेरो रिस्कमा जाने हो, भोलि हजुरहरूलाई केही प्रब्लम हुँदैन, म पास गर्न सकेँ ठिक छ, पास गर्न नसकेँ किनकि अहिले नै हजुरले भनिदिइसक्नु भएको छ भनेर त्यो तरिकाले मैले उहाँहरूसँग एग्री भएर म जान्छु, सबै कुराहरू मलाई मन पर्यो होइन भनेर म त्यहाँबाट निस्केँ। निस्किसकेपछि चाहिँ उहाँले इभिनिङमा कल गरे चाहिँ भोलि नै हजुरको मेडिकल छ, होइन 2 दिन चाहिँ प्रोसेसिङ गर्नुभयो। अनि भिजा चाहिँ अर्जेन्टली मान्छे चाहिएको भएर भिजा चाहिँ पेपर भिजा चाहिँ निस्किहाल्यो। निस्किसकेपछि उहाँले 2 दिनपछि मेडिकल छ, तपाईँ गर्ने कि नगर्ने होइन हुन्छ नि त भन्नुभयो। अनि त्यसपछि मैले घरको मान्छेलाई सोद्धा चाहिँ उहाँहरूले विदेश जाने होइन यताउता हुन्छ नि त, बाबा मम्मीले दादाहरूले सबैजनाले रिक्वेस्ट गर्छ जानु हुँदैन यताउता, छोरी मान्छे होइन के गर्ला कस्तो गर्ला, घरभन्दा बाहिर यति टाढा कोही पनि छैन, लाइक फ्यामिलीलाई मेरो बारेमा चिन्ता भयो र उहाँहरूले मलाई एकदमै प्रयास गर्नुभयो रोक्ने होइन, तिमी नजाऊ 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 होइन। धेरै एक दिनसम्म चाहिँ मैले एकदमै गाह्रो भयो, उहाँहरूलाई मैले कन्भिन्स गर्नलाई चाहिँ एकदमै गाह्रो भयो। त्यसपछि चाहिँ मैले मेरो एकजना मेरो दादा होइसिन्छ, दादालाई चाहिँ मैले रिक्वेस्ट गरेँ, किनकि मेरो दादा चाहिँ इन्जिनियर हो होइन। मैले दादासँग सेयर गरेँ होइन, म मेरो फ्युचरको लागि जान चाहन्छु, मलाई कुनै पनि प्रब्लम छैन, म त्यहाँनिर गएर पनि केही न केही गरेर खान सक्छु होइन, जस्ट हजुरहरूले मलाई पर्मिसन मात्र दिनु पर्यो, त्यसको लागि ड्याडी मम्मीहरूलाई हजुरले सिफारिस गरिदिनु पर्यो हजुरको वेबाट होइन। त्यसपछि चाहिँ मेरो दादाले मलाई भन्छ, मलाई चाहिँ विश्वास छ तिमी केही गरेर खान सक्छौ भनेर होइन, ओके तिमी खुसी छौ होइन, तिमीलाई तिम्रो फ्युचरको लागि यो नै तिम्रो बेस्ट अप्सन हो भने चाहिँ हामीले तिमीलाई केही नै गर्न मिल्दैन, ड्याडी मम्मीसँग चाहिँ म कुरा गर्छु भनेर चाहिँ दादाहरूले आफ्नो कुरा गरेर अनि टक्क मैले ओके भइसकेपछि मेडिकल गरेँ। मेडिकल गरेको म घर गएपछि 7 दिनपछि मेरो भिजा आयो। अराउन्ड 10 डेजमा चाहिँ म युए आइसकेँ है। 10 डेज भिजा लागेको अराउन्ड 10 to 15 डेजमा चाहिँ म यहाँ आइसकेको थिएँ है। अब घरमा बिदाई गऱ्यो, एयरपोर्टमा आयो। एयरपोर्टमा आइसकेपछि धेरैजना साथीहरू भेटिनु भयो। अराउन्ड हामी चाहिँ त्यति बेलामा 12-13 जना थियौँ होला सँगै, 7 जना केटी अनि बाँकी चाहिँ केटाहरू गरेर। अनि हामीले एकअर्कासँग इन्ट्रोडक्सन गऱ्यौँ कि हामी एउटै कम्पनीमा जाँदैछौँ भनेर। That time होइन, म चाहिँ त्यति बेलामा चाहिँ अल्जाबर सेक्युरिटी कम्पनीमा आएको थिएँ है। मैले हजुरहरूलाई कम्पनीको नाम भन्न बिर्सेछु, सरी। म चाहिँ अल्जाबर सेक्युरिटी कम्पनीको लागि आएको थिएँ। अनि त्यसपछि हामी एयरपोर्टमा आयौँ। एयरपोर्टमा आइसकेपछि सबैजनाको जम्कापेट भयो। त्यसपछि हामीले एकअर्कासँग परिचय गऱ्यौँ। अनि हामी सबैजना गाडी प्लेनमा हो हल्ला गर्दै रमाइलो गर्दै, देश छोड्नु परेको पीडा त छँदै थियो, फ्यामिली छोड्नु परेको पीडा त छँदै थियो, त्यही पनि साथीभाइ देखेर यताउता रमाइलो गरेर हामी चाहिँ आफ्नो जन्मभूमि छोडेर पहिलोचोटि वैदेशिक यात्रामा लाग्यौँ। त्यसपछि हामी अराउन्ड रातिको समय थियो होला, इभिनिङ टाइममा हो सायद, हामी सार्जा एयरपोर्टमा ल्यान्ड भयौँ। त्यसपछि हामीलाई कम्पनीको गाडीले कम्पनीको गाडी होइन सायद, एयरलाइन्सकै गाडीले होला सायद हामीलाई अबुधाबीमा ड्रप गरिदियो। त्यसपछि हामीलाई कम्पनीको गाडीले रिसिभ गरेर चाहिँ हामीलाई लेडिजहरूलाई चाहिँ लेडिजहरूको क्याम्पमा अनि जेन्ट्सहरूलाई चाहिँ जेन्ट्सको क्याम्पमा पुऱ्याइदियो। रातिको अराउन्ड 2-3 ओ क्लक होला सायद। त्यहाँनिर जब हामी त्यहाँनिर रुममा आइपुग्यौँ होइन, त्यो टाइम चाहिँ अहिले पनि एकदमै नराम्रो फिल हुन्छ होइन। कस्तो ठाउँमा फर्स्टचोटि चाहिँ, अहिले त यत्रो वर्ष भइसक्यो सायद, अहिले त जहाँनिर जस्तो अवस्थामा पनि एडजस्ट गर्न सकिन्छ जस्तो फिल हुन्छ। इन that time होइन, त्यो टाइमलाई लाइक याद गर्यो भने पनि एकदमै नराम्रो फिल हुन्छ भित्रदेखि नै होइन, एकदमै नराम्रो फिल हुन्छ। त्यहाँनिर चाहिँ युगान्डाको केटीहरू थियो 5-7 जना होइन, अनि त्यही रुममा लिएर राखिदियो मलाई र मेरो एकजना साथीलाई। हामी जो सँगै नेपालबाट आउँदा पनि सँगै नै आएको थियौँ, जो मेन पावरमा जाँदा यताउता सबै ठाउँमा सँगै थियौँ। मेरो बेस्ट फ्रेन्ड होइन, ऊ चाहिँ अहिले दुबईमा छ। ऊ र म चाहिँ सेम रुममा थियो। अनि त्यो रुममा पुगिसकेर अनि माथिको बेड दियो होइन।
यस्तो नराम्रो त्यो टाइममा नेपाल छोड्दा पनि त्यति नराम्रो फिल भएन जति बेलामा आएर त्यो 1 मिटरको बेडमा माथिपट्टि भर्याङ लगाएर माथि सुत्न गयो, एकदमै नराम्रो फिल भयो होइन। लाइक एकदमै रुन मन लाग्यो, तर पनि कोही छैन सुनिदिने। रातिको बिचमा ब्ल्याङ्केट ल्याएर फालिदियो अनि सुत्यो। अनि बिहान उठ्दा उनीहरूलाई ड्युटी जानुपर्ने या त अर्को सिफ्ट आएर फेरि सुत्नुपर्ने, अनि सामानहरू अलिकति घचरक्क निकाल्यो भने पनि गाली गर्ने होइन, गाली गर्ने, भर्खर भर्खर आएको 2 दिन भएको छैन। अनि एकदमै धेरै गाह्रो भयो। त्यसपछि अब खाना पनि अनि बिहानपट्टि चाहिँ उठेर एकजना दिदीहरू चाहिँ अलिकति हाम्रोभन्दा अगाडि ग्रुपमा आइसक्नु भएको थियो, उहाँहरूले केही राइसहरू फ्राई गरेर नुडल्सहरू खान दिनुभयो। सो त्यसपछि चाहिँ हामी केही किन्नु पऱ्यो भनेर घरबाट अलिअलि बोकेको पैसाहरू लिएर मार्केट निस्क्यौँ। मार्केट पनि हिँडेर अलिकति टाढै जानु पर्थ्यो। अनि त्यहाँनिर गइसकेपछि 1 रुपियाँ होइन, साग 1 रुपियाँ, धनियाँ 1 रुपियाँ होइन, 2 रुपियाँ केजी टमाटर यस्तो थियो। अनि हामी चाहिँ फर्स्ट फर्स्टमा जाँदा जहिले पनि कन्भर्ट गर्ने क्या, ला 1 रुपियाँ भनेको त नेपालको 30 रुपियाँ हुन्छ, 30-31 रुपियाँ थियो सायद त्यो बेलामा पैसा, अहिले त 36 कति छ। ला 30 रुपियाँ, 30 रुपियाँको चाहिँ एउटा धनियाँ 5 रुपियाँमा पाउँछ नेपालमा भनेर त्यो लाइक हुन्छ नि त। अब त्यो यहाँनिरको सबै कुराहरूमा घुलमेल नहुँदा चाहिँ त्यो नेपालको ठ्याक्कै पैसा याद हुने कि ला कसरी कसरी म्यानेज गर्ने है, ला 2 रुपियाँ केजी टमाटर त 60 रुपियाँ हुन्छ नेपालको। अब त्यो भन्दा भन्दै पनि हामीले त्यो कुरा गर्दा गर्दै सामानहरू किन्यो, चामलहरू सबै कुराहरू किन्यो, भाँडाहरू लिएर अनि एटलिस्ट त्यसको साँझपल्टिदेखि चाहिँ हामीले खाना पकाएर खान थाल्यौँ है। त्यसपछि चाहिँ खाना पकाएर खान थाल्यौँ। अनि हामीसँग अलिअलि भएको पैसा अनि कम्पनीमा चाहिँ हामीलाई तत्कालै एनएसआई क्लास पनि नहुने भयो। रमदानको टाइम थियो, रमदानको टाइम भएको भएर हामीले अराउन्ड 1-1.5 महिना चाहिँ रुममै बस्यौँ। अराउन्ड 2 महिना, 2 महिना चाहिँ रुममा बसिसकेपछि हामीलाई चाहिँ खानलाई एकदमै प्रब्लम हुन्थ्यो, कहिलेकाहीँ चाहिँ पैसा हुन्थेन होइन। त्योमा पनि अझ हामी चाहिँ कस्तो गरेर पैसा सक्यौँ भनेपछि यो गल्ती चाहिँ तपाईँहरूले पनि नगर्नु होला यदि आउँदै हुनुहुन्छ भने चाहिँ। हामीसँग 500-700, 800-900, 1000-1200 रुपियाँ नेपालबाट जुन पैसा बोकेर आएको थियो यहाँको दिराम, हामीले चाहिँ के गर्यौँ भने पैसा के गर्यौँ भने अनि त्यो भएको पैसा चाहिँ यसो घुम्न निस्किने भनेर बाहिर निस्क्यो। अब त्यही त हो नि, ठुल्ठुलो बिल्डिङ होइन, घुम्न मन लाग्यो, रमाइलो यताउता साथीभाइ जाउँ न त भनेर निस्क्यो। निस्केर गएर चाहिँ हामीले वेयरमार्ट भन्ने अलिकति सस्तो मार्केटहरू हुन्छ यहाँको होइन, त्यति बेलामा थाहा भएन। अनि त्यो वेयरमार्टभित्र छिर्यो, छिरेपछि 5 रुपियाँको सामान पाउँथ्यो है। यो कुरा चाहिँ एकदम इन्ट्रेस्टिङ छ, हजुरहरूले चाहिँ यो गल्ती चाहिँ नगर्नु होला है, हामीले त गरिहाल्यो। अनि 5 रुपियाँको सामान हुन्थ्यो, हामी चाहिँ 5 रुपियाँमा टी सर्ट पायो, 5 रुपियाँमा प्यान्ट पायो हुन्छ नि त, 5-5 रुपियाँमा, ओ 5-5 रुपियाँको पो रहेछ, त्यो पनि हालेको छ, त्यो पनि हालेको छ, त्यो पनि हालेको छ। यो चाहिँ मेरो फर्स्टको एक्सपिरियन्स हो। त्यसपछि चाहिँ मैले लगभग लगभग यस्तो काम गरेको छैन है। एउटा ट्रली नै भरियो, मेरो मात्र होइन, हामी सबैजनाको आफ्नै ट्रली भरियो। ट्रली भरेर चाहिँ अनि त्यो समयमा चाहिँ 400-500 समथिङ कतिको बिल आयो। अनि त्यो पनि पे गरेर चाहिँ हामी घर आयो। घर आइसकेपछि 2-4 दिनपछि त सकिएन पैसा। अनि त्यसपछि पैसा सकिएपछि चाहिँ फेरि कम्पनीमा गयो, एडभान्स स्यालेरी दिनु भनेर 200 रुपियाँ दिन्थ्यो। अनि त्यहीले म्यानेज गर्दै 2 महिना बस्यो। 2 महिना बसेपछि फेरि एनएसआई क्लास भयो। एनएसआई क्लास भएर पास भयो, कति साथीहरू फेल पनि हुनुभयो। अनि फेरि पिएसबिटीको लागि त्यति बेलामा चाहिँ, अहिले त एकैचोटि गराइदिन्छ सजिलो, त्यति बेलामा चाहिँ फेरि पिएसबिटी इक्जाम हुन्थ्यो। त्यो पिएसबिटी इक्जामको लागि फेरि वेट गर्यो। वेट गर्दा अराउन्ड मैले ड्युटी पाउने बेलासम्म त 6 महिना भइसकेको थियो। मलाई चाहिँ झन्डै 6 महिना अराउन्ड मैले आएको 6 महिनासम्म कतिले भन्नुहुन्छ कामै पाएन, ड्युटी गाह्रो भयो यताउता भनेर होइन, काम पाउन। अनि त्यो टाइममा पनि मैले चाहिँ अराउन्ड 6 महिनासम्म चाहिँ वेट गरेको छु कि 6 महिनासम्म ड्युटी पाएन। 6 महिनापछि अराउन्ड 4-5 महिनापछि पिएसबिडी भयो। पिएसबिडी भइसकेपछि 6 महिनासम्म ड्युटी थिएन। अनि 6 महिनापछि ड्युटी स्टार्ट भयो है मेरो। अनि हुन्छ नि त अब यत्रो महिना भइसक्यो आएको, घरबाट पनि फिर्ता हुने जस्तो कुरा, अब त कामै हुँदैन भने फर्केर आऊ होइन, अब साथीभाइ यताउता कति पैसा कमाइस्, गएको 5-7 महिना भइसक्यो, त्यो छुट्टै टेन्सन छुट्टै थियो होइन। अनि यतातिर आफूले काम नपाएर रुममा बसिराख्नु पर्दाको पीडा छुट्टै थियो। त्यसमा पनि सबै कुराहरू सबैजनासँग सेयर गर्दै हिँड्ने कुरा पनि भएन। फ्यामिलीलाई पनि त्यही अनुसार ट्रिट गर्यो, यस्तो हुँदैछ, यो यो हो होइन, साथीभाइलाई पनि हामी यसरी जान खोजिरहेको हो, यो यो कारणले यस्तो भइरहेको छ, त्यही कुराहरूमा कन्भिन्स गर्दा गर्दा फाइनल्ली 6 मन्थ पछि चाहिँ मैले ड्युटी पाएँ होइन। 6 मन्थपछि चाहिँ फाइनली ड्युटी पाएँ। अनि त्यसपछि म ड्युटी जान सुरु गरेँ। ड्युटी जान सुरु गरिसकेपछि चाहिँ अब त्यही हो, त्यसपछि चाहिँ पिएसबिडी सेक्युरिटी गार्ड फाइनल्ली भएर गार्डको लाइसेन्स साइसेन्स बोकेर चाहिँ मैले हस्पिटलमा ड्युटी गरेँ। मैले चाहिँ हस्पिटलमा अराउन्ड 5 to 6 year duty गरेँ। मेरो चाहिँ लोकेसन चाहिँ कहिले नि चेन्ज भएन, एउटै हस्पिटलमा मैले 6 वर्ष काम गरेँ। 6 वर्ष चाहिँ मैले त्यहाँनिर राम्रोसँग काम गरेँ। डे नाइट गरेर दुईवटा सिफ्ट हुन्थ्यो, दुईवटा सिफ्टमा चाहिँ मैले दुईवटा सिफ्टमा काम गरेँ, राम्रो भयो। त्यसपछि ड्युटी होइन, अनि ड्युटी अब छुट्टी भनेर ल्याइन्छ होइन, प्रायः जस्तो 4वटा छुट्टी हुन्छ, 2770 स्यालेरी हुन्छ, 4वटा छुट्टी हुन्छ भनेर कुनै कन्डिसनमा चाहिँ छुट्टी नै हुँदैन क्या। कहिलेकाहीँ त 2-3 महिनासम्म पनि ड्युटी गर्नु पऱ्यो रेगुलर होइन, 12 घन्टा ड्युटी, ट्रान्सपोर्टेसन यताउता गर्दा 13-14 घन्टा नै लाग्छ। फिल हुन्थ्यो, कसरी गर्नु यस्तो गाह्रो होइन। अब त्यो बिस्तारै बिस्तारै आफूले आफैलाई होइन, आफूले आफैलाई सम्झाउँदै जाने हो होइन। अनि त्यस्तो गर्दा गर्दै ड्युटी पनि गरेँ। अनि 2 महिनासम्म रेगुलर ड्युटी गरेँ। त्यसपछि चाहिँ छुट्टी हुन्थ्यो, छुट्टी भयो भने नि पैसा काट्छ होइन। ड्युटी गर्दा पनि त्यति धेरै मैले चाहिँ एकदमै धेरै त्यो मेन्टल्ली फिजिकल्ली धेरै कुराहरू भोग्नु परेन, कतिजनाले भोग्नु परेको छ होला होइन। मसँगै काम गर्ने साथीहरूलाई पनि कतिजनालाई चाहिँ धेरै नै गाह्रो हुन्थ्यो। कतिजनाको मार्केटमा ड्युटी पर्थ्यो, कतिजनाको कति गाह्रो ठाउँमा ड्युटी पर्थ्यो। तर मैले चाहिँ ड्युटी चाहिँ लकले नै साथ दिएको होला, हस्पिटलमा ड्युटी पाएँ। हस्पिटलमा ड्युटी पाइसकेपछि पनि मेरो चाहिँ फ्लोरमा ड्युटी हुन्थ्यो होइन। फ्लोरमा अब एउटा फ्लोरमा पेसेन्टहरूसँग ड्युटी गर्ने होइन, त्यहीँभित्र त्यति धेरै गाह्रो हुन्थेन इन that time होइन। त्यसपछि बिचमा कोरोनाको टाइम आयो। अनि कोरोनाको टाइममा चाहिँ हामीलाई एकदमै धेरै गाह्रो भयो, सोचेको भन्दा पनि एकदमै धेरै गाह्रो भयो होइन। पेसेन्टसँगको डिल छुट्टै हुन्थ्यो होइन। यस्तो सिचुएसन आयो होइन। त्यहाँनिर चाहिँ अब त्यस्तै खालको सिचुएसन थियो कोरोनाको टाइममा, आफ्नो फ्यामिलीहरूलाई भेट्न नपाउने होइन, PCR report छैन भने त्यस्तो खालको सिचुएसन थियो। त्यो टाइममा चाहिँ यहाँनिरको लोकलहरू कतिपय कुराहरू कुरै नबुझ्ने, कुरा नबुझ्ने भन्दा नि आफ्नो श्रीमती छोराछोरी होइन कोही पनि बिरामी छ अरू उसलाई भेट्न नजा भन्दा उहाँहरूलाई पनि उहाँको ठाउँमा त उहाँहरू नै राइट हो होइन, रिस उठ्छ। अनि यस्तो सिचुएसन पनि भोगेको छु, कतिचोटि उहाँहरूले पुस गरेर हामीलाई धकेलेको होइन, उहाँहरूसँग लडेको नै कतिचोटि पुलिस केस पनि भएको। त्यस्तो सिचुएसनमा पनि कहिले पनि हार मानेन क्या होइन। कहिले पनि म अरूको ठाउँमा छु होइन भन्ने कुराको कहिले पनि फिल भएन। यतिसम्म फिल हुन्थ्यो कि मैले जे गरिरहेको छु होइन, सायद राम्रो गरिरहेको छु, यहाँको मलाई जुन मेरो सुपरभाइजरले दिएको इन्स्ट्रक्सन थियो मैले त्यो फलो गरिरहेको छु, जो एउटा सेक्युरिटी गार्डले निभाउनु पर्ने भूमिकाहरू थियो त्यो मैले गरिरहेको छु होइन भन्ने फिल हुन्थ्यो। अनि कहिले पनि आफूले गल्ती नगरेसम्म म कुनै ठाउँमा पनि झुकेन, अहिलेसम्म स्टिल म झुकेको पनि छैन होइन। झुक्न पनि नपरोस् त्यो सिचुएसनमा, तपाईँहरू पनि नझुक्नुहोस् होइन, यदि हजुरहरूले गल्ती नै गर्नु भएको छैन भने। अनि यति प्रब्लम हुन्थ्यो त्यो टाइममा, कोरोनाको टाइममा। अनि त्यसपछि कोरोना पनि सिद्धियो। अनि कोरोना सिद्धिसकेपछि फाइनल्ली हामीलाई पनि अलिकति ड्युटी गर्न सजिलो भयो। अब छुट्टी त त्यस्तै हो, छुट्टी हुन्थ्यो कहिलेकाहीँ विकली नभए 15 दिनको। अनि त्यसपछि सेकेन्ड लटमा जति बेला कोरोना स्टार्ट भयो त्यस बेलामा चाहिँ मलाई पनि कोरोना भयो। कोरोना भइसकेपछि चाहिँ यहाँको गभर्मेन्टले अलवादबा भन्ने जस म बस्ने ठाउँभन्दा 1-1.5 घन्टा टाढा एउटा क्याम्प बनाएको थियो। हामी चाहिँ मेरो साथी लगभग चाहिँ त्यो टाइममा चाहिँ हाम्रो हस्पिटलमा काम गर्ने 40-45 अराउन्ड साथीहरू थियो, सबैजनालाई कोरोना लागेको थियो है, मलाई मात्रै होइन। अनि मसँग चाहिँ अब मेरै सँगै आएको साथी, हामी एउटै लोकेसनमा काम गर्ने साथी, उसलाई पनि लाग्यो। अनि हामी दुईजना चाहिँ एउटै रुममा 15 दिन चाहिँ छुट्टी पाएको थिएन भनेर आनन्दले सुत्यो। त्यो टाइममा चाहिँ कम्पनीले स्यालेरी दिएन, प्रायः धेरै अरू कम्पनीहरूले पनि दिएको थिएन होला। अनि त्यसपछि कोरोना बिस्तारै बिस्तारै कोरोना सकियो। कोरोना सकिएपछि अनि म छुट्टी लिएर नेपाल गएँ होइन। फाइनली त्यसपछि कोरोना पनि सक्यो। अनि कोरोना सकिसकेपछि चाहिँ म नेपाल गएँ। नेपाल गएर चाहिँ 2 महिनाको छुट्टीमा गएको थिएँ। त्यति बेलामा चाहिँ अल्जाबर मेरो लागि चाहिँ एकदमै राम्रो भगवान कम्पनी थियो होइन। त्यसपछि चाहिँ म अराउन्ड 2 महिनाको छुट्टीमा गएको थिएँ, तर म 4 महिना बसेर आएँ। त्यो टाइममा चाहिँ त्यति प्रब्लम हुँदैन थियो। जब म आइसकेँ, आएपछि चाहिँ सायद छुट्टी पनि बन्द गरिदियो त्यसरी जानलाई।
अनि त्यसपछि मैले फेरि मैले चाहिँ 4 वर्ष नाइटमा काम गरेँ। अनि फेरि नाइटमा 4 वर्ष काम गरिसकेपछि चाहिँ फेरि म डेमा आएँ। अनि डेमा अराउन्ड मैले 1 वर्ष काम गरेँ। 1 वर्ष काम गरिसकेपछि चाहिँ मैले अर्को कम्पनी चेन्ज गरेँ। अहिले चाहिँ म अर्को कम्पनीमा काम गर्दैछु होइन। अनि अहिले चाहिँ मेरो विकली 2टा छुट्टी पनि हुन्छ। स्यालेरी चाहिँ अराउन्ड त्यस्तै हो, पुग्छ मलाई होइन। छुट्टी चाहिँ मेरो अहिले विकली छुट्टी हुन्छ। सबै कुराहरू फेसिलिटी छ मलाई कम्पनीमा, अफिसमै खाना पनि अफिसमै खाने हो, सबै कुराहरू राम्रो छ। सो मैले हजुरहरूलाई आजको मेरो यो जर्नी सुनाउनुको कारण चाहिँ यदि हजुरहरूले बिचमै हार खानुभयो, केही कुरा अलिकति स्ट्रङ चाहिँ हुनुपर्छ है हजुरहरू, हजुरहरूको वेमा एकदमै धेरै स्ट्रङ हुनुपर्छ। यदि स्ट्रङ हुनु भएन भने यहाँनिर यति गाह्रो छ ड्युटी गर्नलाई होइन, स्पेसली लेडिजहरूलाई यहाँनिर मान्छेहरूले युज गर्न खोज्ने होइन, त्यस्तो खालको सिचुएसनहरू छ। यदि हजुरहरू सजिलैसँग उहाँहरूसँग युज भइदिनु भयो भने चाहिँ हजुरहरूलाई एकदमै गाह्रो हुन्छ। अलिकति आफूले आफूलाई मेन्टेन गरेर र आफूले अलिकति स्ट्रङ भएर हजुरहरू यो ठाउँमा बस्नुभयो भने हजुरहरूलाई कसैले पनि केही गर्न सक्दैन, किनकि यहाँको कानुन सबै कुराहरू एकदमै राम्रो छ होइन। लेडिजहरूको लागि एकदमै राम्रो छ। कसैले इभन लेडिजहरूलाई घुरेर हेर्नसम्म पाउँदैन यो देशमा होइन। भने हजुरहरूले आफूले आफूलाई नै स्ट्रङ बनाउनु भयो र म केही गर्न आएको हो यो ठाउँमा, म केही गर्नुपर्छ भनेर हजुरहरूले गर्नुभयो भने चाहिँ डेफिनेटली हजुरहरूले जस्तो सिचुएसनसँग पनि लडेर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ होइन। यहाँनिर चाहिँ त्यस्तै हो, बाटोमा हिँड्दा केटीहरू जिस्काउने होइन, अनि तँलाई म यहाँ पुऱ्याइदिन्छु, यो गरिदिन्छु, नयाँ नयाँ देख्यो भने त ए नम्बर फोन नम्बर they, तँलाई म यो दिन्छु त्यो गर्छु भन्ने कुरा युज गर्नलाई चाहिँ यहाँनिर यति धेरै मान्छेहरू आउँछ। यहाँनिर आफ्नै कन्ट्रीको या त डिफ्रेन्ट कन्ट्रीको मान्छेहरू, त्यस्तो खालको मान्छेहरू पनि धेरै हुन्छ यहाँनिर। सो हजुरहरू नयाँ आउँदै हुनुहुन्छ भने चाहिँ त्यो कुरामा चाहिँ एकदमै अवेर रहनु होला होइन। मेरो आफ्नो एम के हो, म के को लागि यहाँ आएको छु, मेरो फ्यामिली छोडेर, मेरो देश छोडेर, मेरो बाउआमा छोडेर होइन, त्यो भन्ने कुराहरू चाहिँ नबिर्सिनु होला। फाइनल्ली मेरो युएईको जर्नी चाहिँ 7 इयर भयो। मेरो चाहिँ एकदमै ह्याप्पिली गइरहेको छ होइन। अहिलेसम्मको टाइममा मैले काममा पनि त्यस्तो नराम्रो कम्प्लेनहरू यताउता त्यस्तो अहिलेसम्म बेहोर्नु परेको छैन। साथीभाइ यताउता सबैजनाहरू राम्रो राम्रो पाएको छु होइन। काममा पनि मैले एकदमै मेहनत गरेर काममा पनि काम गराउने मान्छेलाई पनि एकदमै सन्तुष्टि गराएर अहिलेसम्म राम्रोसँग काम गरिरहेको छु। अहिलेसम्मको मेरो 7 इयर्सको जर्नी चाहिँ एकदमै ह्याप्पिली गइरहेको छ। I hope योभन्दा पछिको मेरो जर्नी पनि यसरी नै जानेछ होइन। एकदमै विश्वास गरेको छु आफूले आफूलाई, ममा त्यतिसम्म कन्फिडेन्ट छ म केही गर्छु भनेर होइन। अनि अहिले चाहिँ एकदमै राम्रो छ। अहिले प्रेजेन्टको मेरो काम पनि एकदमै राम्रो छ। सो यो चाहिँ मेरो फाइनली नेपालदेखि यहाँसम्मको जर्नी हो। मैले त्यतिसम्म कुराहरू भोग्नु परेको छैन। धेरै नेपाली दिदीबहिनीहरूले एकदमै धेरै पीडा भोग्नु परेको छ, एकदमै धेरै दुःख भोग्नु परेको छ। सो त्यति धेरै दुःख चाहिँ मैले भोग्नु परेन, सायद मेरो भाग्यमा थिएन होला, या मैले त्यो भन्न खोजेको होइन कि मलाई चाहिँ परेन अरूलाई परोस् भनेर। सो उहाँहरूले धेरै कति दिदीबहिनीहरूले दुःख भोग्नु परेको छ होइन। त्यति धेरै स्ट्रगल गरेर मेहनत गरेर पनि उहाँहरू बसिराख्नु भएको छ यो ठाउँमा। सो त्यो भएर चाहिँ सबैजनाले आफ्नो केयर गर्नु होला। नेपालबाट नयाँ आउँदै हुनुहुन्छ भने चाहिँ यहाँनिर आउने बित्तिकै पैसा जतापाती खर्च गर्ने यतादि कामहरू नगर्नु होला होइन। एकदमै स्ट्रङ भएर म केही गर्न आएको हो, केही गरेर जानुपर्छ भन्ने माइन्ड सेटअप गरेर चाहिँ आउनु होला होइन। यहाँनिर यो चहल पहल रङ्गी चङ्गी दुनियाँमा नभुल्नु होला होइन। म को हो भन्ने कुरा चाहिँ नबिर्सिनु होला। बाँकी चाहिँ त्यस्तै हो। मेरो जर्नी चाहिँ अहिलेसम्म युएईको जर्नी चाहिँ मेरो एकदमै ह्याप्पिली गइरहेको छ। I hope भोलिको दिनमा पनि त्यस्तै हुनेछ। सो गाइज, अनि हजुरहरूलाई कस्तो लाग्यो मेरो आजको भ्लग? मेरो भ्लग मन पर्यो भने मेरो च्यानललाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँ चाहिँ म त खजुरबारीको साइडमा बस्छु, त्यही भएर यहाँनिर खजुर टिप्ने खाने हो, रमाइलो छ मेरो होइन। अहिलेसम्मको मेरो युएई जर्नी चाहिँ कस्तो रह्यो भनेर मैले हजुरहरूलाई सेयर गरिसकेँ। अनि हजुरहरूले पनि हजुरहरूको जर्नी कमेन्ट गर्नुहोला र अनि हजुरहरूलाई नेक्स्ट भिडियो चाहिँ के को बारेमा चाहिन्छ त्यो पनि कमेन्ट गर्नुहोला। धेरैजनाले सोध्नु भएको थियो कति वर्ष भयो आएको, कस्तो छ बसाइ, सबै कुराहरू सोध्नु भएको थियो। सो म चाहिँ एकदमै खुसी छु होइन। युएईको बसाइ चाहिँ मेरो लागि एकदमै फलदायी भएको छ। बाँकी कुरा चाहिँ त्यस्तै हो गाइज। See you guys. खजुर खाने भए चाहिँ कमेन्ट गर्नु है।